हेलो साथीहरू, आज म हजुरलाई निहुरो र आलुको तरकारी पकाउन सिकाउँछु। यो चाहिँ निहुरो बजारदेखि किनेर लिएर आएको, हाम्रो यता त यस्तो महँगो छ। यो निहुरोलाई पखालेर मजाले काट्ने अनि तेल तताएर यसमा मेथी पड्काउने, त्यसपछि प्याज र मैले दुईवटा सुकेको खुर्सानी हालेछु। अनि बेसार हालेर एकछिन भुट्नु अनि आलु हालेर मजाले भुट्नु। अनि त्यसपछि मैले यसमा लसुन र जिरा, धनियाँ अनि तिमुर हालेछु। निहुरोको सागमा चाहिँ तिमुर हालेको एकदम मिठो हुन्छ। हजुरहरूले त्यसरी पकाएर खानुभएको छ कि छैन? छैन भने ट्राई गर्नु, एकदम मिठो हुन्छ, च्याउ जस्तै स्वाद आउँछ। त्यसपछि मजाले भुटिसकेर यसरी भुट्ने, नुन हाल्नु होला। अनि नुन हालिसकेपछि अब चाहिँ यसमा आलु पाकिसक्यो अनि टमाटर हाल्ने। मैले चाहिँ दुईवटा टमाटर हालेको थिएँ। अनि त्यो टमाटर पाकिसक्यो, पाक्ने गरेसम्म एकछिन पकाउनु अनि एकछिन मजाले भुट्नु। अब तरकारी पाकिसक्यो, रेडी भयो। मैले चाहिँ आज रोटी र निहुरोको तरकारी बनाएको थिएँ, एकदम मिठो भएको थियो। अनि मैले लसुन, धनियाँ र सुकेको खुर्सानीको अचार पनि बनाएको थिएँ। Thank you for your support.